उमेर छन्जेल गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, कसलाई के थाहा कतिन्जेल बाँचिन्छ, सलल बग्यो गण्डकी।
नाचिन्छ
आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
Subscribe now and press the bell icon.
टीका पुन दिदी र चन्द्र शर्मा दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। कार्यक्रम हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार पनि छ।
आजको यो पत्रकार सम्मेलन चाहिँ के विशेष हो, थोरै दिदीबाटै सुरु गरौँ है।
धेरै धेरै धन्यवाद। र यो कार्यक्रम चाहिँ राष्ट्रिय महिला मादल वादन प्रतियोगिताको सन्दर्भमा हो।
भनेको महिलाहरूको मादल वादन प्रतियोगिता हुँदैछ है।
हजुर हजुर हजुर, यो पहिलोचोटि नै होला नेपालमा र अरू पुरुषहरूको चाहिँ भइरहेको थियो।
हजुर हजुर।
अब महिलाहरूमा पनि धेरै अन्तर्निहित प्रतिभा छ होइन, र सक्षम पनि हुनुहुन्छ प्रतिभालाई त्यसलाई उजागर गर्नलाई होइन, सँगसँगै मादलको विकासको संरक्षण प्रवर्धन गर्नलाई, यसको विकास गर्नलाई चाहिँ यो प्रतियोगिता आयोजना गरेको छ कलाकार प्रतिष्ठानले कर्णाली।
कहिले हुँदैछ दिदी?
यो यही 27
जमलमै हो?
जमल, हजुर, सांस्कृतिक संस्थान।
भनेको वैशाख 27 गते प्रतियोगिता हुँदैछ।
हजुर,
प्रतियोगिताको तयारी चाहिँ के कस्तो भइरहेको छ, सहभागिताहरू कति छन्?
अहिलेसम्मको अब हामीसँग आए सङ्ख्या चाहिँ 42 जनाको हुनुहुन्छ।
42जना।
हजुर, 42 जना पुगिसक्नु। हाम्रो चाहिँ आकलन चाहिँ हामीले 50-60 पुग्छ कि भन्ने छ, किनभने अझै 4-5 दिन बाँकी, 4 दिन जति बाँकी नै छ।
हजुर,
त्यो कारणले चाहिँ अब अहिलेसम्म बाहिरबाट चाहिँ 18 टिम छ। हजुर हजुर हजुर,
भनेको भ्याली बाहिरबाट पनि आउनु भएको छ होइन? कुन कुन ठाउँबाट आउनु भएको छ? पूर्व पश्चिम?
त्यो त सबै अब हाम्रो आदरणीय दाई खड्क बुढाले गरिरहनु भएको छ त्यसको समायोजन।
ए हजुर हजुर,
र यही हो, सुर्खेत, गुल्मी, बागलुङबाट छ, अनि दाङ, सल्यान, रोल्पा, रुकुमबाट छ।
त्यहीँबाट छ। कि चन्द्र दाईसँग जोडिन्छु।
हजुर,
हुन त पोहोर महिलाहरू नौमती प्रतियोगिताको कोर्डिनेसन तपाईँले गराउनु भएको थियो, फेरि यो पालि पनि राष्ट्रिय महिला मादल वादन प्रतियोगितामा तपाईँ पनि जोडिनु भएको छ। कार्यक्रमको तयारी कस्तो भइरहेछ अहिले?
होइन, यस्तो छ, हजुरलाई सबभन्दा पहिला म के प्रश्न पार्न चाहन्छु भने कार्यक्रमको उद्देश्य, कार्यक्रमको प्रकृति अनि के प्रकारको कार्यक्रम हुँदैछ भन्ने विषय अध्यक्षज्यूले, संयोजकज्यूले जानकारी पनि गराइसक्नुभयो। धेरै विषय पछाडि ब्यानरमा पनि लेखिएको छ होइन। यहाँहरू जस्तो सञ्चारकर्मीहरूले जिज्ञासा राख्दै गर्दा म चाहिँ टीका पुन संयोजक भइरहँदाखेरि एउटा नेपाली कलाकारिताको क्षेत्रमा एकजना महिलाले केही गर्छु भन्ने विषयमा म मात्रै होइन, थुप्रो व्यक्तित्वहरू, खड्क बुढा, अघि उहाँले नाम ल्याएका अन्य कर्णाली कलाकार प्रतिष्ठानका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, तपाईँहरू पनि स्वयं तपाईँहरू जस्तो सञ्चारकर्मी पनि यसको आयोजकै हो होइन। कुनै पनि चिज चाहिँ कसैले राम्रो कुरालाई चाहिँ प्रोत्साहन गर्छ भने, कसैले राम्रो कुरा म गर्छु भनेर अगाडि ल्याउँछ भने हामीले त्यसलाई हामी सबै मिलेर प्रोत्साहन गर्नुपर्छ। त्यही प्रोत्साहन गर्नुपर्छ, साथमा साथ दिनुपर्छ। फेरि हामी महिला मात्रै भयौँ, एक्लो हमला, हामी पुरुष पनि साथमा छौँ है भनेर टीका पुनको छेउमा बसेर एउटा हौसला प्रदान गरेको मात्रै हो होइन।
साथमा साथ हौसिदिए जस्तो
एकदमै एकदमै होइन, हामी छौँ भनेर चाहिँ फेरि महिलाले मात्रै गर्ने भनेर सबै कुरा उहाँहरूले गरेर पनि चल्दैन नि त होइन। त्यसले गर्दा हामी पनि छौँ भन्ने विषय हो। र यो हजुरको यो सञ्चार माध्यमबाट चाहिँ के कुरा मैले व्यक्तिगत प्रश्न पार्न चाहन्छु भने आज पत्रकार सम्मेलनको अवसरमा अब संयोजकज्यूले बोलाउनु भयो, हामी यहाँ आइयो, थुप्रो कुराहरू यहाँ जानकारी पनि हजुरहरूलाई दियौँ। राम्रो कामको सुरुवात जसले गरे पनि हुन्छ, तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ। यही समाज हो। हिजो चाहिँ महिलाहरूले कपाल काट्दाखेरि मान्छेहरूले चाहिँ जिब्रो टोक्थे होइन। यही समाज हो, महिलाहरूले चाहिँ कपाल काट्नु हुन्न भन्ने समाज हो। यही समाज हो, महिलाहरूले हरेक कुराहरू गर्दाखेरि मान्छेले ओहो भन्ने थियो। आज महिलाहरूले तपाईँले बाजाकै कुरा निकाल्नुभयो, हामीले एक वर्ष अगाडि बाजाको कुराहरू आज जताकतै महिलाहरूको बाजा देखिन्छ।
महिला बाजा छ।
आज सैलुनहरू हेर्नुहोस्, आज कपाल काट्ने ठाउँहरूमा पुरुषका हिजो चाहिँ कसैले सैलुनको महिलाले पहिलो महिलाले सैलुनको तालिम लिँदाखेरि त खिसी गरे होला नि त होइन।
त्यसै गरी
आज हामीलाई पनि एउटा टेक्निकल पाटो के हो भने जति पनि आधुनिक गीत, चलचित्रका गीत, सुगम सङ्गीतका गीत, लोकदोहोरी गीत कहीँ पनि महिलाहरूले टेकमा बाजा बजाएको पाइँदैन।
होइन। तपाईँ दोहोरी साँझमा कुनै महिला वाद्यवादक देख्नु भएको छ? देख्नु भएको छैन नि त, होइन? जहाँ पनि महिलाहरू वाद्यवादक देखिँदैन। अब थुप्रो त्यस्ता कलाकारहरू महिलाहरू हुनुहुन्छ जसले बजाउनुहुन्छ, जसले गाउँमा चाहिँ तिजमा, पञ्चमीमा, पूजामा, सप्ताहमा, मेलामा, पर्वमा बजाउनुहुन्छ, तर उचित ठाउँ को हो त, को राम्रो छ त, को टप 10 हो त भन्ने प्लेटफर्म बनिरहेको थिएन। त्यो प्लेटफर्म चाहिँ कर्णाली कलाकार प्रतिष्ठान को चाहिँ पहलमा प्राज्ञ टीका पुन संयोजक भएर उहाँले जुन खालको कदम थाल्नु भएको छ। अघि पत्रकारज्यूहरूले सोध्नुभयो यो कार्यक्रममा भइसकेपछि केही अवसरहरू छ कि, प्रथम भइसकेपछि केही अवसरहरू छ कि भन्ने बखतको कुरामा त अब टप 10 भित्र पर्ने कलाकारहरू त्यसै पनि अवसरको दावेदार हुनुहुन्छ। भोलि उहाँहरू मैले अघि पनि भने, भोलि बोर्डिङ स्कुलमा प्रशिक्षक भएर जान सक्नुहुन्छ, भोलि स्कुल प्लस टूहरूमा प्रशिक्षक भएर जान सक्नुहुन्छ, नगरपालिकामा प्रशिक्षक भएर जान सक्नुहुन्छ। यो कार्यक्रममा प्रथम, द्वितीय, तृतीय हुने प्रतिस्पर्धीहरू। त्यसले गर्दा यो एउटा अवसरको प्लेटफर्म हो। यस्तो चिजहरू चाहिँ नेपालमा पहिलोचोटि हुन लागेको भएर यसलाई तपाईँ हामी सबैले प्रोत्साहन गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
अब फेरि दिदीसँग जोडिन्छ। अब यो राम्रो कार्यको फलानी तपाईँहरूले गर्दै हुनुहुन्छ होइन, यो कार्यक्रम सफल बनाउनको लागि कतिको गाह्रो छ दिदी, कतिको असहज अथवा सहज परिस्थिति बनिरहेको छ नि?
होइन, अहिले नेपालको त अब परिस्थिति भन्यो भने त यो कार्यक्रम गर्नै नहुने कार्यक्रम हो। किन भन्दा अब प्रतियोगी बाहिरबाट ल्याउनु पर्यो, खर्च धेरै भएको र अब आर्थिकले नै यो कार्यक्रमलाई सफल बनाउने, त्यसलाई चाहिँ अब कहाँसम्म पुर्याउने, त्यसको हाइटलाई मेन्टेन गर्ने सबै कुराहरू चाहिँ आर्थिककै पाटो हुन्छ।
भनेको आउने प्रतियोगीहरूको जिम्मेवारी तपाईँ लिने हो, तपाईँहरूको संस्था लिन्छ होइन?
र आउने, हजुर आउनेलाई खाने बस्ने आउने जाने नगरेसम्म बाहिरको प्रतियोगीहरू अब यहाँ आएर जितिन्छ स्योर भन्ने त छैन नि त, होइन?
खाने बस्ने सबै छैन।
र आफ्नै खर्च गरेर त कुनै पनि आउने कुरा पनि भएन। र पहिलो यो कार्यक्रममा के हो के हो भन्ने पनि कतिलाई लाग्न सक्छ। अब नेक्स्ट इयरबाट चाहिँ अब अर्को वर्षदेखि चाहिँ बरु उहाँहरू आफै पैसा हालेर म पनि यो यसमा चाहिँ जान्छु है, भाग लिनलाई तयार हुन्छु भन्ने त्यो चाहिँ आँट प्रेरणा चाहिँ हुनसक्छ क्या यो कार्यक्रमले।
एकदमै
र पहिलोमा त हामीले आफैले खर्च बेहोर्नु पर्यो। त्यो भएर चाहिँ अब यस्तो चाहिँ अवस्थामा पनि अब एउटा महिलाकै विषय लिएर एउटा चाहिँ अलिक फरक खाले कार्यक्रम गरौँ न त भन्ने हिसाबले हामीले जुन यो कार्यक्रम सोच्यौँ र सोचेभन्दा पनि मलाई बिचमा चाहिँ एकदमै तनाव भइरहेको थियो। खास मैले यो चाहिँ नारी दिवसको अवसरमा मैले यो गर्न खोजेको हो, यो कार्यक्रम हामीले गर्न खोजेका थियौँ र त्यति बेला अलिकति दौडधुपमा अलिकति व्यवस्थापनमा चाहिँ पुगेन कि टाइम नपुग्ने भएर मैले चाहिँ अहिले यो कार्यक्रम चाहिँ हामीले यो अहिले वैशाखको 27मा सार्यौँ र आगामी दिनमा चाहिँ हुनसक्छ नारी दिवसकै अवसरमा यो कार्यक्रम यो वार्षिक रूपले नै जाने कार्यक्रम हो। त्यही भएर चाहिँ अब यति चुनौतीका बावजुद पनि अब यो कार्यक्रममा चाहिँ एकदमै हामी चाहिँ भाग्यमानी पनि भन्न चाहन्छौँ हामी आयोजक टिमहरू, होइन? एउटा सिजी ग्रुप वाइवाई चाउचाउ जो मेन मुख्य प्रायोजकमा जोडिँदाखेरिमा त साँच्चीकै कार्यक्रम चाहिँ भन्योभन्दा पनि अझै राम्रो बन्छ कि भन्ने हामीलाई अहिलेसम्ममा चाहिँ त्यो चाहिँ छ।
चौतारी। अब पुरस्कारको प्रविधि पनि थोरै सुनाउनु न।
पुरस्कार चाहिँ खासमा मैले पहिला अलि राम्रो स्पोन्सरहरू उठ्यो भने त 1 लाख दिने नै मैले भनेको थिएँ। 1 लाख फर्स्टलाई, सेकेन्डलाई 75, थर्डलाई 50, 35 गरिरहेको थिएँ। अब भने जस्तो नै भएन, अलिकति आर्थिकमै ऊ भयो। त्यस पछाडि मैले 55 फर्स्ट प्राइज छ, अनि सेकेन्ड चाहिँ 35 छ, थर्ड चाहिँ 25 अनि फोर्थ चाहिँ 15 छ।
हजुर, 15 छ।
हजुर,
उत्कृष्ट बजाउने त्यहाँ हुन्छ कि हुन्न फेरि यसमा चाहिँ हुन्न होला है
त्यो अब अलिकति त्यो हामी आयोजकभित्रकै कुरा छ, त्यो अहिले चाहिँ
वेशभूषा?
त्यो निर्णायक त्यस्तो
निर्णायक र हामी आयोजक बिचको त्यो कुरा छ। अब त्यो हेरौँ कति प्रतियोगीहरू कुन उमेरको आउनुहुन्छ, कतिको।
अक्सर
हजुर, छैन छैन,
भनेको उमेरको हकबन्दी छैन यसमा।
प्रतियोगिताहरूमा कस्तो हुन्छ भने आयोजकले निर्णायकज्यूहरूलाई त्यो प्रतियोगिता उतारिदिनुहोस् भनेर जिम्मेवारी प्रदान गर्नुहुन्छ। अनि चारवटा विधामा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भइसकेपछि कुनै त्यस्तो प्रतिभा मानौँ तपाईँको चाहिँ कर्णालीबाट आयो, अब तपाईँको चाहिँ राप्तीबाट आयो, तर सुदूरपश्चिमबाट अनि मध्यपूर्वबाट आएर त्यहाँ छुट्नै नहुने खालको उसले उत्कृष्टता प्रदान गर्यो, तर के विविध कारणले ऊ पुरस्कृत हुन सकेन भने आयोजकले निर्णायकहरूलाई चाहिँ उहाँहरूले गरेको सिफारिसलाई चाहिँ उत्कृष्ट, अनुशासित अथवा केही चाहिँ नवप्रतिभा ती चिजहरू चाहिँ तत्कालका तत्काल पनि क्रिएट गर्न सकिने विषय
सकेन, केही छ त्यस्तो हुन्छ नै फेरि।
सकिन्छ
हुन्।
त्यस्तो प्रतियोगितामा चाहिँ त्यो हुनैपर्छ।
त्यो तपाईँहरू जस्तो पत्रकारहरूले राम्रो भएर मेरो तर्फबाट यसलाई उत्कृष्ट यति पुरस्कार भनेर पनि गर्न पाउने अवसर पनि धेरै हुन्छ नि।
हो त,
त्यस्तो बाटोमा चाहिँ यसलाई
हुन्छ। निर्णायकको जिम्मा चाहिँ चन्द्र दाईकै हो कि पनि हुनुहुन्छ यहाँ?
होइन होइन, निर्णायक जिम्मा होइन, निर्णायक जिम्मा होइन, निर्णायक तपाईँहरूलाई त्यो कुरा पनि जानकारी गराइदिनु पर्छ।
होइन,
अध्यक्षज्यूले अघि भन्नुभएको थियो।
निर्णायक, हजुर, निर्णायकको जिम्मा चाहिँ हाम्रै सबै निर्णायकको अनि आउने प्रतियोगीहरूले सम्पर्क गर्ने, सबै प्रतियोगीहरूसँग चाहिँ कोर्डिनेसन गर्ने सबै जिम्मा चाहिँ हाम्रो आदरणीय दाई खड्क बुढाले गरिरहनु भएको छ।
अब अध्यक्ष खड्ग बुढाले अघि उद्घोष गर्नुभयो, मादल भन्नाको बित्तिकै दुई तिनवटा कुराहरू चाहिँ मादलको पर्यायवाची तिन चारवटा नामहरू छन्।
हजुर हजुर
जस्तो नुच्छेमान डङ्गोल, नुच्छे डङ्गोल, जसले चाहिँ एकैचोटि 16वटा मादल बजाउनुहुन्छ, मादलमै उहाँको जीवन समर्पित भयो।
भयो।
थुप्रो ठाउँहरूमा तपाईँको चाहिँ पुलिस क्लबहरूमा, अन्त अन्त चाहिँ ठुल्ठुलो स्कुलहरूमा पनि उहाँले प्रशिक्षण चलाउनु भएको छ। उहाँ एउटा निर्णायक हुनुहुन्छ। अनि प्रेमदेव गिरी तपाईँहरूले देख्नु भएको छ, जसले आजभन्दा 20औँ 30औँ वर्ष अगाडि चाहिँ सांस्कृतिक संस्थानबाट चाहिँ मादल वादनदेखि लिएर नेपालका थुप्रै चलचित्रहरूमा प्रेमदेव दाईको मादल चाहिँ प्रयोग भएको छ। अग्रज मादल वादक श्रेष्ठ प्रेमदेव गिरी, त्यसै गरी खड्क बुढा दाई, अनि एकजना लेडिज अग्रज मादल वादक चाहिँ उहाँ तबला वादक उहाँ चाहिँ हुनुहुँदैछ।
मादल वादक होइन, उहाँ चाहिँ तबला वादक हो, सरिता मिश्र हुनुहुन्छ।
त्यो चारजना निर्णायक समिति चाहिँ घोषणा भइसकेको छ।
चारजनाको छ निर्णायक।
भनेको कार्यक्रम अब लगभग लगभग अन्तिम अन्तिम तयारीमा छ।
एकदमै
सकिएको जस्तै पनि भएको छ आज।
ओके, ल यो कार्यक्रमको बारेमा भयो। अब थोरै अरू कुराकानीमा पनि जोडियौँ न। तपाईँहरू दुईजना भइसकेपछि यो शनिबारको बसाइ होइन, तपाईँहरू दुवैजनाको ड्रेसको कलर पनि एउटै एउटै रहेछ।
जोडिनुपर्छ क्या?
लगभग लगभग चट्टै हेर्दाखेरि एउटै एउटै कलर दिने सल्लाह गरेर आउनु भएको थियो कि अथवा आकस्मिक मिल्न गयो यो चाहिँ?
होइन, त्यसो कहिले कहिले त्यस्तै हुन्छ।
होइन, त्यस्तो पाटै होइन। आज शनिबार त्यस्तो कुरा केही पनि होइन। अब आज संजोगले संयोजकज्यूले कार्यक्रम छ भनेर निम्तो गर्नुभयो।
हजुर।
अब हामी थुप्रै यहाँ अतिथिज्यूहरू पनि सबै हुनुहुन्थ्यो, तपाईँहरूले फेरि हामी दुईजनालाई मात्रै जोड्नुभयो यो कुराकानीका विषयमा, सबै गइसकेको बखतमा। त्यस्तो खालको सल्लाह भन्दा पनि अब उहाँ त संयोजक औपचारिकमा आउनै पर्यो। अब यो यसै पनि औपचारिकता हुनुभयो, मेरो यसलाई त औपचारिकता भएन। आज शनिबार म सङ्कटा सङ्कटा गएर यसो धर्मकर्म गरेर होइन, अलिकति चाहिँ पछिल्लो समयमा अब 40 पनि काटियो, यस्तै चाहिँ मादल वादक, धर्मकर्म, सप्ताह पूजा, अनि यसै चाहिँ पञ्चेबाजा भजन यस्तै यस्तैतिर लागेर अब दिनचर्या कटाउनुपर्छ भन्ने उद्देश्यमा बरु म अब औपचारिकता भएन, म सिधै त्यताबाट आएको भएर यो संजोग परेको हो, त्यस्तो होइन,
ए, केही सल्लाह थियो कि भनेर सोधेको होइन रहेछ।
होइन एकदमै।
छैन छैन
दिदीले टिका ठुलो लाउनुको रहस्य चाहिँ के छ होला? जहिले पनि तपाईँको निधारमा टिका ठुलै देखिन्छ कि?
होइन, पहिलो कुरा त म आफैलाई मन परेरै हो, त्यस्तो कुनै लाउनै पर्ने भन्ने कुरा कुनै बाध्यता छैन।
हजुर।
र अर्को कुरा चाहिँ अब लाउँदै गऱ्यो, अब म चाहिँ ड्रेस अनुसारको, म फेरि यो टिकुली भनेको साडीमा मात्रै होइन, कुर्तामा मात्रै होइन, म जे ड्रेसमा पनि यो टिकुली चाहिँ छोड्दिनँ म चाहिँ।
तेस्रो कुरो चाहिँ अब आफ्नो नामै त्यो भएपछि त यसैले पहिचान दिनु पर्यो।
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। तर सबैले त्यही भन्नुहुन्छ, नाम चाहिँ टिका रहेछ, त्यही भएर टिकुली चाहिँ लगाइरहनुहुन्छ क्या, त्यही आफ्नै नामकै उसले कारणले त होइन भनेर सोध्नु, त्यो चाहिँ होइन।
नाम अनुसारको पहिचान चाहिँ भएन।
एकदमै।
होइन, मन परेरै विशेष त।
यहाँहरू दुवैजना धेरै कार्यक्रमहरूमा सँगै सँगै गएको देख्न सकिन्छ क्या, मेला महोत्सवहरूदेखि अन्य अन्य ठाउँहरूमा पनि तपाईँहरू दुवैजना सँगै गइरहँदाखेरि यहाँ दुईजना बिच हुने कुराकानी अथवा रमाइलो प्रसङ्ग चाहिँ केही छ कि आज खुलाउन?
हजुर होइन, कहाँ हेर्नुभयो तपाईँले?
अनि देखिन्छ नि त।
मभन्दा अझै व्यस्त एकदमै हाम्रो चन्द्र सर चाहिँ हुनुहुन्छ है।
चन्द्र दाई त हुनुहुन्छ।
जुन पनि मेला महोत्सवमा पुग्नु भएको हुन्छ होइन, उहाँको फेरि एउटा बानी, मान्छेलाई चल्नलाई एउटा प्रतिभा त चाहियो नै होइन, एउटा व्यवहार पनि हो के सबैभन्दा ठुलो कुरा। उहाँ चाहिँ सबैसँग रिझ्न सक्ने, सबैलाई उही तरिकाको सम्मान, उही तरिकाको व्यवहार आफ्नो होइन, सहयोग त्यत्तिकै सहयोगी, र त्यसैले त सबैको प्रिय हुनुहुन्छ हाम्रो चन्द्र सर है। र मेरो हिसाबले त्यो हेर्छु होइन, त्यही भएर अब सँगसँगै त अझै कम छ हाम्रो त मेला महोत्सव त।
अब होइन, उहाँलाई धन्यवादै छ। अब यसरी प्रशंसा गरिदिनु भएकोमा धन्यवाद पनि छ। तपाईँले पनि जे प्रश्न गर्नुभयो, खास के भने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको 2070देखि 73को मैले नेतृत्व लिइरहँदा म मेरो कार्यकालमा उहाँ सहकोषाध्यक्ष हुनुहुन्थ्यो।
हजुर
एउटा कलाकारिताको हिसाबले पनि हामी दाङ सुर्खेत एउटै एउटै भेगको हाम्रो कलाकारिता हो र हामी त्यो किसिमले पनि एउटा बाटो नजिक हो।
अँ
पछिल्लो समयमा केही लाइभ दोहोरीहरू हालेर मैले गाएका, एउटा इन्द्रेणीमा गाएको दोहोरीहरू चाहिँ अलि पहिला हामीले चाहिँ ठट्टाको रूपमा गाएको दोहोरी दर्शकहरूले चाहिँ रुचाइदिनु भएको थियो, एकदमै रुचाइदिनु भएको थियो।
अँ निकै रुचाइदिनु भएको थियो
एउटा चाहिँ कालजयी गीत उहाँले र मैले गायौँ, सलल बग्यो गण्डकी आजसँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी कहाँ।
सल्लाहले बगाडी, यस्तै छ हाम्रो जिन्दगी।
अस्ति भर्खरै एउटा पञ्चेबाजामा दाजुबहिनीले त्यो सुप्रिम मल्ल भाइको एउटा चाहिँ उसमा वार्षिक उत्सवमा हामी चाहिँ एउटा एउटा अतिथि कलाकार रूपमा गएर पञ्चबाजा गीत गाएका छौँ।
अतिथि कलाकारको रूपमा
त्यो खालको सहकार्य एउटा क्षेत्रमा लगाइसकेपछि रहने पाटो चाहिँ छँदै नै छ। तथापि पनि अहिले अब टीका पुन राज्यको एउटा ठुलो निकायमा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञको रूपमा उहाँले चाहिँ त्यहाँ भर्खरै एक वर्ष जति भयो त्यहाँ नियुक्त हुनुभएको छ। त्यो एउटा हामीलाई विशेष गरी लोकदोहोरी क्षेत्रलाई एउटा गर्वको कुरा पनि हो। हुन त योभन्दा अगाडि पनि थुप्रै अग्रजहरू त्यहाँ हुनुभयो, जुन खालले यो कार्यक्रमको पनि सहकार्य सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले गरेको छ। सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान भनेको हाम्रो नजरमा त सरकार हो। सरकारले यो क्षेत्रलाई सहकार्य गरिदिनु, उहाँहरू जस्तो मान्छेहरू त्यहाँ आबद्ध हुनु र नेपाली लोकसङ्गीत यही बेलामा अलिकति जुर्मुराउनु पनि त्यो एकदमै चाहिँ हामीलाई गर्वको विषय हो। त्यसमा उहाँप्रति हामी जहिले पनि सकारात्मक कुरामा उहाँलाई ल है भनेका छौँ, नकारात्मक कुरा भएन भने हामी कराएका पनि छौँ, गुनासो पनि गरेका छौँ होइन। तथापि सबै चिजहरू राम्रो भइरहेको छ। त्यो बखतमा कहीँ तपाईँले अब हरियो हरियो मिल्यो, अब हाँसो मिल्यो होइन, जोडी मिल्यो होइन, बसाइ ढल्के ढल्के मिल्यो होइन, त्यो भन्ने पाटो चाहिँ छँदैछ। समग्र हामी दुवैजनाको कर्म गर्ने क्षेत्र एउटै भएको नाताले अब केही भोलिका दिनमा सहकार्य अब हुन सक्ला, गरिएला होइन। त्यो पाटोमा हाम्रो सहकार्य सधैँभरि छ। हजुरले भने चाहिँ मेला महोत्सवमा त्यस्तो अब अहिलेको मेला महोत्सवको अवस्था समग्र रूपमा हेर्नुहोस्, जे कुरा पनि हिजो कलाकारिताको क्षेत्र अलि चाहिँ थोरै व्यक्तित्वहरू हुनुहुन्थ्यो, एउटा सीमित थियो, ठिक्क थियो। अब हिजो मेला महोत्सवहरू पनि उद्योग वाणिज्य सङ्घहरूले लाउँथे, संस्थाले लाउँथे, ठिक्क थिए। अब अहिले पछिल्लो समयमा 120 जना दर्शक हुँदैनन् होइन। तपाईँलाई आज यही कार्यक्रममा भन्छु, अब दर्शकतिरको फोटो कलाकारको आउनै छोड्यो होइन,
दर्शकभन्दा कार्यक्रम ठेक्कापट्टा गर्ने बढी छन्।
मान्छे धेरै भयो, दर्शक नभएपछि नमस्ते आज चाहिँ दाङ महोत्सवमा निम्तो छ भन्यो, आफ्नो स्टेजको फोटो मात्रै हाल्यो हिँड्यो, दर्शकको फोटो हाल्ने अवस्था छैन। ती चिजको पनि केही अब होला, यो सबै कुराहरूको यो धेरै भयो भने जे चिज पनि नराम्रो हुन्छ होइन।
हो हो,
समग्रमा पछिल्लो समयमा भइरहेका अवार्डहरूको बारेमा पनि टिका टिप्पणीहरू चलिरहन्छन् होइन। हिजो तपाईँ हामी नै हो एउटा अवार्ड भन्दाखेरि कति गरिमा हुन्थ्यो होइन। अहिले अवार्डहरू भनेपछि नराम्रो होइन, नराम्रो होइन। टीका पुनलाई पहिलो अवार्ड पाउँदाखेरिको खुसी जति हुन्छ नि, अहिले दिलमाया पुन भन्ने कुनै नयाँ बहिनीलाई जसले अवार्ड गरे पनि खुसी त्यति हुन्छ क्या। तर चाहिँ त्यो समय परिस्थिति चाहिँ अलिकति हाम्रो कन्ट्रोलभन्दा बाहिर गएको हो कि भन्ने कुरा। समग्रमा फेरि तपाईँसँग गफमा गफ भएर जोडौँ गरौँ। मेरो एउटा आग्रह के छ भने राम्रो काम जसले गर्दा पनि हुन्छ, तर यो समाजमा कम्तीमा नभएका एक्स्ट्रा काम गरौँ के। त्यो ब्यानर देख्नुभयो नि त तपाईँले, यो त आजका मितिसम्म। अब यो प्रतियोगितामा 27 गते नेपालमा जो मादल बजार फर्स्ट हुन्छ ऊ नेपालको पहिलो महिला वाद्यवादक प्रथम
प्रथम
इतिहास रचित।
प्रतियोगिता हो क्या, घोषित हुन्छ।
घोषित हुन्छ।
आज हामी दोहोरी साँझमा पहिला कसले गीत गायो होला भनेर खोज्दैछौँ होइन।
गीत गायो खोज्दैछौँ।
आज पत्रकारहरूले पहिलो कलम चलाउने पत्रकार महिला को होला भनेर खोजिरहेछ।
पहिलो को होला, को
आज उद्योग वाणिज्य महासङ्घको पहिलो महिला नेत्री को होला भनिरह होलान्, पहिलो महिला मन्त्री को होला भनिरह होलान् होइन। यी चिजहरू चाहिँ खोजौँ क्या। यो आज हामी भव्य पार्टी प्यालेसमा नेपालमा पहिलो पार्टी प्यालेस चलाउने को होला होइन।
होला?
ती चिजहरू चाहिँ इतिहास निर्माण गर्ने काम चाहिँ जसले गरे पनि हुन्छ, त्यसमा तपाईँ हामीले चाहिँ साथ दिनुपर्छ भन्ने मात्रै कुरा हो। र यस्तो ऊर्जा बोकेर आउने टीका पुन जस्ता महिलाहरूलाई हामीले चाहिँ हामी पनि छौँ है, नआत्तिनुहोस्। अब फेरि अघि पनि जोडेँ मैले, महिला महिला भन्दाखेरि पछि पछि पुरुष पनि छ, एक्लै एक्लै जाँदाखेरि तपाईँ चाहिँ धेरै स्पिडमा नजानुहोस्, एकैचोटि 4 गियरमा पनि नजानुहोस्, गियर कन्ट्रोल गर्दै 1 2 3 4 हुँदै जानुहोस् भनेर यो साथ मात्रै भएको अवस्था हो। म मात्रै धेरै बोलेँ क्या हो
ओके, उहाँको हाँसो चाहिँ कतिको रमाइलो लाग्छ तपाईँलाई?
होइन, ठिकै छ।
होइन।
हाँसो छ नि
यस्तो छ नि के अरे उहाँको अब प्राज्ञज्यूलाई यसरी औपचारिक कार्यक्रममा सम्मानित मान्छेलाई, नेपाल सरकारको एउटा चाहिँ उच्च हुदामा भएको मान्छेलाई अब अरू अनौपचारिक रूपमा, अब यो त अनौपचारिक जस्तै भयो होइन।
मान्छेलाई।
उहाँको दुई तिनवटा कुरा त ले नै उहाँले मान्छेको मन जित्नुहुन्छ नि। एउटा नाच भन्ने शब्द छ होइन, अब यो देखिहाल्नु अर्को हाँसो होइन। अर्को तेस्रो कुरा उहाँको शिष्टता, शालीनता होइन, उहाँले अरूलाई गर्ने आदर। अब आजका मितिसम्म भगवान्ले चाहिँ यो खालको शिष्टता जहिले पनि अझै जुगजुगसम्म दिइरहन्, हाम्रो माया छ,
धन्यवाद धन्यवाद।
नाच भने चाहिँ के हो दिदी?
आशीर्वाद छ।
त्यो खै मैले पहिल्यैदेखि हो कि बोल्दाखेरिमा चाहिँ त्यो टुङ्गिँदाखेरि अटोमेटिक यसै आन्छ कि त्यो नाच भन्ने अनि त्यही भइगयो।
हुन्छ।
अनि अहिले त जसले पनि अब हाम्रो अझ विशेष गरेर हाम्रो लोकदोहोरी क्षेत्रतिर चाहिँ नाच कता हो भनेर भन्नुहुन्छ होइन, सबै मेरो नामै नाच भएको थियो कि।
ए भनेको नामले भन्दा नि उपनामले चर्चित हुनुभयो अहिले।
मैले चाहिँ बोल्दै बोल्दाखेरिमा खै कहाँबाट आयो आयो, तर धेरै भइगयो यो आएको, त्यही भएर अहिले छोड्न पनि सकेको छैन, कहिले कहिले चाहिँ निस्किहाल्छ फेरि।
हजुर हुन्छ।
त्यस्तो खास केही छैन नाचमा।
अन्तिममा, अब अन्तिममा पुनः एकचोटि दुईजनाको एक एक टुक्का दोहोरी सुन्ने कि?
अन्तिममा पुनः एकचोटि गीत पनि जान्छ, त्यो गीत त गइहाल्छ, चिन्ता छैन। अनि अन्तिममा पर्सि 27 गते राष्ट्रिय नाचघरमा हुन लागेको कार्यक्रममा संस्कृति मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा,
हजुर,
संस्कृति मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा हुन लागेको कार्यक्रममा यहाँहरू सबैलाई टिकट निःशुल्क छ। महिलाहरूलाई चाहिँ हौसला दिन, यहाँहरू सबै चाहिँ साथ दिनलाई
साथ दिन होइन,
साथ दिन
यहाँहरू सबै चाहिँ उपस्थित भइदिनु न हामी चाहिँ हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। अब गीत त
प्रतियोगिता भन्ने बित्तिकै कतिले फेरि टिकट सो हो कि भन्नुहुन्छ।
हो
उही सरले एकदमै राम्रो कुरा निकाल्नुभयो। यो निःशुल्क हो है, सबैजना आउनुहोस्।
एकदमै
यो किनभने पहिलो कार्यक्रम भएर यो महिलाहरूलाई चाहिँ अब कसरी साथ सपोर्ट दिनुहुन्छ यहाँहरूकै हातमा छ। हिजोका दिनमा हामीले गरेका हरेक कार्यक्रमहरूमा चाहिँ सफल पार्ने पनि दर्शक श्रोता अनि तपाईँहरू पत्रकारज्यूहरू है सबै हो। र यो आशा छ त्यही हिजोका कार्यक्रम गरेकै कार्यक्रमकै त्यो उदाहरण कै कारणले होइन, सफलताकै कारणले आज फेरि यो कार्यक्रम हामीले गर्दैछौँ। सबैलाई अनुरोध गर्छु आइदिनु होला, यो कार्यक्रममा सहभागी हुनुहोस्, हेर्नुहोस्, अझै कमी कमजोरी भन्नुहोस् होइन, भोलिका दिनमा आउने कार्यक्रमहरूमा अझै सुधार्न सकियोस्। अब यहाँ दोहोरी भन्दा पनि हामीले गाएको कालजयी गीत छ, किनभने यो अहिले यो मादल पनि कल्चरसँगको रिलेटेड।
रिलेटेड भएर होइन।
हामी चाहिँ सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी, यो गीत गाउँछौँ हामी चाहिँ।
एकदमै।
हस् हस्।
उमेर छन्जेल गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, कसलाई के थाहा कतिन्जेल बाँचिन्छ, सलल बग्यो गण्डकी।
नाचिन्छ गाइन्छ नाचिन्छ
आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
आज
गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, कसलाई के थाहा कतिन्जेल बाँचिन्छ, सलल बग्यो गण्डकी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। धेरै धेरै आदरणीय अमर वीर गुरुङ दाईको सङ्कलनमा रहेको गीत हामी
हजुर,
अब अन्तिममा मादल भन्ने बित्तिकै पहिलोपटक कुन उमेरमा चिन्नु भएको तपाईँले मादल चाहिँ?
दाजुभाइले गायौँ। होइन नि, तपाईँलाई फेरि यो अघि नै तपाईँले गर्ने प्रश्न हो। म त वास्तवमा मादले हुँ, मेरो कलाकारिताको क्षेत्र म त काठमाडौँको नोर्बुलिङका दोहोरी साँझमा मैले अस्ति नै एउटा मादल बजाएर पनि फेसबुकमा पनि पोस्ट गरेको थिएँ। मैले दुई
हो, साह्रै राम्रो बजाउनुहुन्छ सरले।
वर्ष म मादलको चाहिँ के अरे रूपमै, मादलेकै रूपमै नोर्बुलिङका दोहोरी साँझ जागिरै खाएको। रिमा रेकर्डिङमा मैले 5-7वटा गीतमा आदरणीय नारायण रामाई दाईको स्टुडियोमा त्यो बेला टेकमा पनि मैले 5-7वटा गीतमा पनि मैले मादल बजाएको छु।
ए
त्यति बेला सायदै कस्तो भयो भने त्यति बेला चाहिँ यस्तो लिखित रूपमा बजाइन्थेन, एरेन्जरहरूले चाहिँ बिट दिनुहुन्थ्यो, लाइभ हुन्थ्यो।
लाइभ नै हुन्थ्यो, लाइभ हुन्थ्यो।
अनि एरेन्जरहरूले बिट दिनुहुन्थ्यो, त्यो लाइभ बजाउँदाखेरि अलिकति अप्ठ्यारो अप्ठ्यारो भयो भने हामी प्र्याक्टिस नभएपछि बजाउन सकिन्थेन। त्यही भएर अलिक प्रोफेसनल रूपमा पछि घमेश दुलाल दाईहरू, खड्क दाईहरू त्यो आउनुभयो। मादल म बाजाहरूमध्येमा मेरो खास म प्रत्यक्ष दोहोरी गायक हुँ।
मादलसँग तपाईँको छुट्टै सामिप्यता छ।
म छुट्टै सामिप्यता छ एकदमै। त्यो त्यति कुरा जस्तो म त्यही कुरा हार्मोनियम, त्यही कुरा बाँसुरी, सारङ्गीको त्यति म दखलता राख्दिनँ पनि, तर मादलको बारेमा चाहिँ कसैले केही कुरा भने 5 मिनट जति म बहस गर्न चाहिँ सक्छु भन्ने हिम्मत राख्छु म।
सक्नुहुन्छ। सानो सानोमा मादल बज्दाखेरि नाचौँ नाचौँ भने जुरुक जुरुक हुन्थ्यो, त्यो कतिको हुन्थ्यो
होइन, जुरुक जुरुक नहुने, मादल बजाएर ननाचेको भए, मादलेको रूपमा नआएको भए त आज हजुरले मलाई अर्कै नेपालीका शिक्षक चन्द्र शर्मा अथवा चाहिँ नेपाल प्रहरीका फलानु चन्द्र शर्मा अथवा केही भनेर हजुरले मलाई अन्तर्वार्ता लिनु, तपाईँ हामी यसरी गफ गर्थ्यौँ होइन।
रूपमा?
मादल त अपरिहार्य नै थियो। अनि अर्को कुरा पनि तपाईँलाई के भनौँ भने हाम्रो दाङ अनि सल्यानतिरको के खास मादल चाहिँ अलिकति हाम्रो एउटा जाति बादी जातिमा चाहिँ मादल अलिकति प्रख्यात छ होइन। उहाँहरूले चाहिँ मादलको चाहिँ व्यवसाय गर्नुहुन्छ कि मादल चाहिँ खरी लाउने, बनाउने होइन।
बनाउने, खरी लाउने,
अनि दसैँहरूमा आएर प्रत्येकका घर घरमा मादल फेरिदिने, वर्षभरि चाहिँ मादल त्यत्तिकै तपाईँको खिया लाएर सरी त्यो खरी झरेर बसिया हुन्छ। अनि दसैँमा उहाँहरू चाहिँ त्यो बाली लिने न्याउमा त्यो मादल लगेर नयाँ मादलमा खरी लाउने गर्दाखेरि हाम्रोतिरको त अधिकांश मान्छेहरू मादल वादक छन्।
दाङ सल्यानतिरको त अधिकांश मान्छेहरू चाहिँ
अहिले प्रतियोगिताकै रूपमा हेर्दाखेरि पनि सहभागी प्राय त्यतैको बढी छ।
त्यतातिरको मान्छेहरूले अधिकांश रूपमा जस्तो जहाँ गन्धर्व जातिको जहाँ चाहिँ तनहुँ स्याङ्जातिर गन्धर्वहरूको बस्ती धेरै भएको ठाउँमा अधिकांश मान्छेले सारङ्गी बजाउँछ नि त होइन, किनभने उहाँहरू हिँड्दै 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 जानुहुन्छ।
सानो बजाउँछ हो।
अनि त्यो सङ्गत सङ्गतमा धेरै चौधरी गाउँको बिचमा एउटा घर भयो भने मान्छे कन्फिडेन्ट चौधरी बोल्छ, धेरै मगर समुदायको बिचमा घर भयो भने मगर भाषा बोलिन्छ होइन, त्यो एउटा प्रभावले पार्छ नि त।
मगर
त्यो अनुसार हामी दाङ सल्यान रुकुम रोल्पा अलिक त्यो सुर्खेततिरको सेरोफेरोमा चाहिँ हामी त्यताको थुप्रो कलाकारहरूले मादल चाहिँ टिकाजीले नै बजाउनुहुन्छ मादल होइन, बजाउनुहुन्छ उहाँले। अब कहीँ अप्ठ्यारै पऱ्यो भने गुम्मो पकुम, तर उहाँ चाहिँ मादलै नभएर चाहिँ नाचो नहुने, मादलकै कारणले उठ्न पर्ने चाहिँ हुँदैन।
हो, नाचो चाहिँ रोकिन्न।
भनेको खुर्सानी पनि भतेर अड्किँदैन भने जस्तै हो।
एकदम हो, त्यो भने त हाम्रोतिर चाहिँ बजाइदिन्छौँ हामी चाहिँ, तर मादल भएन भयो उठौँ भन्ने चाहिँ हुँदैन कि, च्यापो छोपेर गुम पकुम चाहिँ बजाइदिइहाल्नु, त्यो चाहिँ तालहरू चाहिँ बजाउँछ हाम्रोतिर।
हो हो, तालहरू चाहिँ आउँछ।
हस् हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you very much, यो अवसरको लागि thank you very much.
हजुर,
फेरि अन्तिममा यहाँहरू सबैलाई 27 गते राष्ट्रिय नाचघरमा हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ।
निमन्त्रणा छ।
प्रवेश निःशुल्क। Thank you very much.
हजुर, आजको यो पत्रकार सम्मेलनको संयोजक गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ हाम्रो प्रकाश पराइली भाइलाई र सम्पूर्ण पत्रकार साथीहरूमा पनि धेरै धेरै आभारी छु। र 27 गते नबिर्सिनुहोस्, 27 गते बिहिबार ठिक 11 बजे हाम्रो नाचघरमा मादल घन्किँदैछ, नाच्नलाई पनि आउनुहोस् है भन्छु म चाहिँ।
हस्।